बिहान यस्तो छ हालत, टोपी पानी गर्ने यस्तो छ, मौसम यस्तो छ, अनि जाने। बिहान घामको मुख होइन, घामको मुख त देखिएको छैन, फुलको मुख आनन्द यस्तो मजाले है टलक्क लाएर देख्न पाउँदैन भाग्य मैले, छुनै पाउँछु म त्यसरी। अरू छुन पाइन्थेन के अरे यसरी। अब के भन्छ कि यसरी टक्क लाएर यहाँ आएर गाडी कुरेर बस्ने हो, स्कुल जानु ला जस्तो ड्युटी पनि टक्क आऊ यहाँ उभियो लाइन लाएर बस, गाडी रनपुतली आउँछन्। 60, यो चाहिँ 40-60को रुट हो, होइन 40-60 होइन, 60 के अरे 40-60 80। यो फर्स्ट चाहिँ यतापट्टिको चाहिँ यो के अरे येल्लो घेराभन्दा यतातिर रोक्न पाइयो साइड लाएर, त्योदेखि यता पाइएन। अनि त्यहाँ चाहिँ 60को, अनि उतापट्टिको चाहिँ 60को, अनि अगाडिको 80 उसको 80को, त्योभन्दा उता पारिपट्टिको चाहिँ 80, 100, 120को, त्योभन्दा उतापट्टिको नि 80 20 120को, यस्तो छ। त्यही छ जिन्दगी, यस्तै छ। अब यताबाट घाम लाग्दैछ तर देखिँदैन, मस्त आनन्द। के हुन्छ रनपुतली हान्छ हेर्न, सही हो नि है। नेपालमा मात्र कोचेर नि यहाँ पनि कोचिएर जानुपर्छ।
हामी यस्तै त हो नि जहिले यस्तै त हो नि।
बोरो
विदेश विदेश भन्छ, विदेशमा कति यस्तो छ हेर केटा।
त्यस्तै छ ल, अगाडि पनि छ एकजना, यहाँ नि कोचेर यस्तै छ। मामा तिनजना सिट छजना हो क्या नि, जहाँ पनि कोचिनुपर्छ यो जिन्दगी, कोचेरै जाने भयो सकिन्न।
तिनजना सिटमा छजना होइन, ती जाने दिन चाहिँ एक्लै जानु पर्छ तपाईँको होइन।
जाने दिन एक्लै, जन्मिँदा एक्लै, जाने दिन एक्लै, नत्र अरू बेला त्यो छ।
खतम हुँदो रहेछ। धन्न बाटो चाहिँ देखिन्छ, देखिएको कुरा चाहिँ, नत्र अरू केही पनि देखिन्न। बाटो चाहिँ देखियो, नत्र हुस्सु कुनै ठाउँ लाग्छ।
सोहेल भाई अभी किधर है? अभी फिर आज भी हमको रिटर्न करेगा, क्या करेगा फिर बताओ। हाँ उसको पूछो एक बार, नहीं तो उधर जाने का फायदा नहीं है ना, फिर रिटर्न आएगा, ऐसा ही तेल खराब हो जाएगा। कल भी तेल खलास हो गया था, ऑयल पेट्रोल मालूम है।
यस्तो छ बाटोको हालत। एक कार, दो कार, तिन कार, चार कार, पाँच कार, छ कार, सात कार। यसो जुम गरेर हेर्छु गाडीको चाहिँ तस्बिर देख्छु बाटो यस्तै छ, नेपालको जस्तै हुस्सु छ। यहाँ चाहिँ कुनै ठाउँ लागेको छ, कुनै ठाउँ
जय शिव भोला, खाएपछि के होला होला।
नखाँदा त यस्तो छ, झन् खाएपछि के हुन्छ। अब उता दाजुहरूलाई छोड्यो लोकल गाडी, अब यस्तै त हो नि।
गाडी भाडा अब खासै महँगो छैन, 20 रुपियाँ। बल्ल अलि खुल्यो। यो सिसा नपुस्ने हो कि मान्छेले यो?
त्यो चिसोले के
ए अघिको हुस्सुले झऱ्यो नि त, हुस्सु झर्दैछ त्यही भएको भएर। मलाई धेरैको चाहना हुन्छ नि त सानो सानो गाडी होचो होचो गाडी लिने भन्ने के, अब जस्तै लिए पनि अब यो जस्तै यो लिने भन्ने हुन्छ नि त प्रायः। अब हजुरलाई लिनु पऱ्यो भने कस्तो गाडी लिने भने यस्तो हुने। मलाई फेरि माटो नि 4x4 वा 8x8 into 8 के यत्रो यत्रो टायर, यो गाडी जस्तो त एउटै टायर होला जस्तो मजा आउने फेरि, किनभने
कि लियो अघि जस्तो लिने हो, नभए त्यो एउटा छ नि अल्लु अर्जुनको फिल्म छ नि एउटा, आर्मी बन्नको लागि बोर्डरमा जान्छु भनेर उयो गर्छ नि, हो कि त्यस्तो गाडी लिने हो कि मा चिक्ने 20 लाख परोस् न मा चिक्ने।
ए अब ल यही प्लटिङ गाइज। अब नेपालको प्लटिङ अर्को हुन्छ, यहाँको प्लटिङ अर्को हुन्छ। यस्तै प्लटिङहरूमा काम गर्ने हो। कहाँनिर जाने थाहै छैन अब आफै यहाँ।
हामी जाने टाढा यस्तो उतापट्टि हो, यो बाटो हुँदै जाने, उता रन्डिङ छोराले छिर्न दिँदैन, अनि उयो अर्को गाडीमा जाने हो कि
ए ए त्यही भएर आज जहाँबाट
चाहिँदैन भनेर पठाइदिए नि हुन्थ्यो आज। दुईतिरै के मुनि लाइट हुन्छ कि,
ए रातिकोलाई
फेरि सेन्सर हो यहाँ सबै, राति भएपछि आफै भन्ने कसले बाल्न जाने हो र मुजी नेपालमा जस्तो।
त्यो त त्यही। हाम्रो चाहिँ नेपालको के छ भन्दाखेरि चाहिँ यतिमा हाम्रो चाहिँ यहाँ टोइलेट बस्छ, यहाँ नुहाउने ठाउँ बस्छ, यहाँ भने चाहिँ
घरहरूको कुरोमा गरेकै होटलको कुरोमा चाहिँ छ स्ट्यान्डर्ड छ। पुरानो घरहरू सामान्य स्याङ्जा पोखरातिरको घरहरू र पोखरातिर पनि अहिले बन्दैछ, त्यही पनि जे होस् बिस्तारै बिस्तारै हरेक चिज हुँदैछ। अब गाउँघरतिर त त्यत्तिकै हो, स्याङ्जा बजारमा पनि त्यत्तिकै छ, छैन यत्तिको होइन, गाह्रो छ व्यापारिक हिसाबले गर्दा पनि, नत्र चाहिँ पछिल्लो समयमा त हजुरको जहाँसुकै छ, देख्ने र बुझ्ने कुरा फरक हो।
हामी चाहिँ यहाँ
यही हुन्छ तातो पानी चिसो पानी, हेर यहाँ
यो चिसो हो, यो तातो हो। ल
हेर यहाँ कहाँ कहाँ चाहिँ के के चाहिँ राख्ने होला यार, यत्रो यत्रो यार। यता हेर,
यो चाहिँ कम
देख्यो यता पनि लाइट हेर, एसी हेर, बाथरुममा धरी एसी हो। अब
सकिन्न, गर्मी छ नि त यहाँ, त्यही भएर हाम्रो चाहिँ यता काम चल्दैछ।
अहिले अझ डेकोरेसन भएको छैन, हेर सामानहरू आउँदैछ। यो टेबल हाम्रो यहाँ काम सकेपछि यो टेबलहरू यता हुन्छ, सोफाहरू तलै छ।
देख हाम्रो भनिसकेपछि त के भयो नि, हाम्रो त काम त्यस्तै गोप्नै फेरि अब त काम हुँदैछ।
हामी बिन्दास पार्टी ऊ त्यहाँ राखेको छ। अब बुढाबुढी चट्ट यहाँ बस्ने, चियाको छुस्की लिने, बाहिर हेर्ने, त्यो जङ्गलमा ऊ त्यहाँ बेला बेलामा चित्री छोड्छ।
बाहिर नै हरियाली के चित्री भन्नाले
नेपालमा चित्री भनेर थाहा होइन,
बुझिनँ मैले अलि।
हरिण सुने हो, हो त्यो छोड्छ बेला बेलामा टक्कै।
ए अँ हरिन। यस्तो छ यार यहाँको रुम हेर, छिटिक्क लाएर। यता कम्फोर्टको ठाउँ, यता टोइलेट बाथरुम, टोइलेट अनि बाथरुम।
मार्केटमा बनाएको छैन त भाइ।
अनि काम धन्दा गरियो सकाइयो। बिहान 5 5:30 बजे रुमबाट हिँडेका मान्छे रुममा आउँदा 8 बज्छ होइन। तर काम भने खासै त्यस्तो गाह्रो भनेर गाह्रो होइन, भर्याङ समात्ने हो नि त। भर्याङ समात्ने सामान यता उता राख्ने मात्रै हो काम, खासै त्यस्तो काम चाहिँ अप्ठ्यारो चाहिँ छैन। अनि खाना चाहिँ आफै पकाउने खाने हो, त्यो चाहिँ ठिक छ। बाहिर खानेकुरा चाहिँ बढी तेल भएको हाल्छ नि त, त्योभन्दा आफैले पकाएर खाएको चाहिँ राम्रो मान्छु मैले।
पकाउने ढङ्ग जाँगर त नभएको मान्छे हो, त्यही पनि बाहिर सकेसम्म नखाँदा राम्रो, यहीँभित्रै खाँदा ठिक छ। अनि त्यही हो, अब आजदेखि चालु भयो। यस्तै यस्तै छ दिनहरू। हजुरहरूलाई के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। अनि सम्पूर्णलाई चाहिँ ह्याप्पी दसैँ है, दसैँको धेरै धेरै सम्झना, ए ह्याप्पी दसैँ शुभकामना, सरी सम्झना आउँछ, दसैँको धेरै धेरै शुभकामना, विजय दशमी। राम्रोसँग टिका लाउनु होला, फोटो खिच्नु होला, स्टोरीमा टिकटक बनाउनु होला। अरू के भन्ने होला, फ्यामिलीसँग मेन भनेको चाहिँ हाम्रो परिवारसँग खुसी भएर बस्नु होला। हस् त धन्यवाद। मेरो कस्तो आँखा काला काला त के को ह्यान्डी लाइट परेर होला क्या। ल त यति भन्दै आजको ब्लग हजुरहरूबाट बिदा हुन चाहन्छु। हजुरको पहिलो ब्लग हस् त जय नेपाल।